नमस्कार, फ्रिडम फोरमको प्रस्तुति कार्यक्रम सूचनाको हकमा स्वागत छ। सार्वजनिक चासोका सूचना पाउनु तपाई हाम्रो मौलिक अधिकार हो। सूचना पारदर्शी गर्नु प्रत्येक सार्वजनिक निकायको दायित्व हो। त्यसैले सूचनाको हक सम्बन्धी ऐन 2064 अनुसार हरेक नागरिकलाई सरोकारका सूचनाको हकदार बनाउन हामी प्रतिबद्ध छौँ। सूचनाको हक सम्बन्धी अभियानमा समर्पित विभिन्न संस्थाहरूको सहकार्यमा तयार यस कार्यक्रममा हामी सूचनाको हक सम्बन्धी ऐन कार्यान्वयनमा आएपछिका सफलता र चुनौतीहरू जोड्नेछौँ। कुनै पनि ऐन कानुनले अधिकार र पहुँचका हिसाबमा कुनै वर्ग, क्षेत्र र समुदायलाई विभेद गरेको छैन र गर्दैन पनि। तर ऐन कानुन, नीति नियम अनि नियमावली र सिद्धान्तहरूमा लेखिएका कुरा व्यवहारसम्म पुग्दा विभेदकारी बनिदिन्छ। पिछडिएका क्षेत्र र समुदायका नागरिकहरूले समानताका लागि कानुन खोज्छन्। राज्यका विभिन्न अङ्ग तथा सार्वजनिक निकायमा समान तथा सम्मानजनक पहुँच स्थापित नहुनुमा कानुन नै फितलो भयो भन्नेहरू पनि छन्। कानुन र संविधानमा लेखिएर के गर्नु? समाज विकासका मुख्य हिस्सेदार महिलाहरू नै आफूहरूमाथि विभेद भयो भनिरहेका छन्। यसरी चारैतिरबाट गुनासो नै गुनासो आइरहँदा नागरिकको मौलिक हक सूचनाको हक प्रयोगका सन्दर्भमा समेत महिलाहरूको अनुभव सुखद छैन। अहिले पनि सूचनामा महिलाहरूको पहुँच कमजोर पाइएको छ।
संविधान प्रदत्त सूचनाको हकले महिला र पुरुषमा कुनै विभेद गरेको छैन, तर सूचनाको हकका क्षेत्रमा क्रियाशील अभियन्ताहरू भन्दछन् सार्वजनिक सरोकारका सूचनामा महिलाको पहुँच पुरुषको तुलनामा कम छ। घरायसी कामकाज तथा गृह व्यवस्थापनको जिम्मेवारी महिलाले मात्र सम्हाल्नुपर्छ भन्ने परम्परागत सामाजिक मूल्य मान्यताका कारण पनि महिलाहरू सार्वजनिक चासोको सूचनाबाट समेत वञ्चित हुन पुगेका छन्। महिला सशक्तिकरणका क्षेत्रमा क्रियाशील अगुवा महिलाहरूको अनुभव छ, नेपालको सामाजिक संरचनाले नै महिलाहरूलाई समसामयिक तथा राजनीतिक महत्वका सूचनाबाट वञ्चित गराइरहेको छ।
सबै नभनौँ तर पनि धेरै जसो महिलाहरूलाई चाहिँ कस्तो भने सूचना भने त अरूको लागि हो नि, होइन, हाम्रो लागि हो भन्ने खालको छैन के। अनि सूचनाको पहुँचको जहाँसम्म कुरा छ, महिलाहरूको संसार चाहिँ कस्तो छ भन्नुहुन्छ भने चाहे त्यो सहरका महिलाको होस् चाहे त्यो गाउँको महिलाको होस्, महिलाहरूको संसार चाहिँ अलिकति साँघुरो नै छ के। अनि पुरुषहरूको संसार चाहिँ फराकिलो नै छ र महिलाहरूको चाहिँ अब लिमिटेसन उहाँहरूको चाहिँ घरमै सीमित हुँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि बाहिरको सूचना आफूले पाउन पर्ने अरू किसिमको सूचनाहरू त्यो घर संसारको सानो सानो कुराहरू बाहेक अरू कुराहरू पाउन चाहिँ गाह्रो हुने र उहाँहरूलाई कस्तो भने यो सूचना चाहिँ मैले पाउन पर्छ भन्ने पनि छैन। त्यसले गर्दा सूचनाको पहुँचको कुरा गर्दाखेरि चाहे त्यो राजनीति क्षेत्रमा हुने महिला होस्, चाहे गृह व्यवस्थापक भनौँ न महिला होस्देखि लिएर अरू विभिन्न पेसा व्यवसायमा भएको महिलाहरूले पनि सूचनामा चाहिँ उहाँहरूको कमै पहुँच छ र जुन ठाउँमा सूचना दिन सक्ने ठाउँमा हुनुहुन्छ नि उहाँहरू पनि त्यो सूचनामा त्यति धेरै खेल्न सकेको म देख्दिनँ।
व्यवहारमा अहिले पनि महिलाहरू के छन् त पिछडिएकै छन्, हैन? त्यो उनीहरूको बाध्यताहरू पनि होला, उनीहरूका स्रोत साधनका कमीहरू पनि होलान्, उनीहरूको चाहिँ अज्ञानता पनि होला र अशिक्षा पनि होला।
सूचनाको हकको समुचित प्रयोग र सूचनामा समान पहुँच स्थापित हुँदा महिला सरोकार र अधिकारका क्षेत्रमा समेत टेवा पुग्दछ। तर संविधान र ऐन कानूनमा भएको व्यवस्था कार्यान्वयनमा राज्यका जिम्मेवार निकाय नै विभेदकारी बन्दा समस्या देखिएको हो। अधिवक्ता एवं राष्ट्रिय सूचना आयोगकी पूर्व आयुक्त सविता भण्डारीको तर्क छ, अहिले राज्यका हरेक तह र निकायमा महिलाले आफ्नो अधिकारसँग जोडेर सूचनाको हक प्रयोग गर्न सक्छन्। भण्डारीका अनुसार आमाको नामबाट पनि सन्तानले नागरिकता लिन सक्ने व्यवस्था नेपालको अन्तरिम संविधानले नै सुनिश्चित गरेको विषय हो। तर पनि अधिकांश जिल्ला प्रशासन कार्यालयले यसको पालना गरेका छैनन्। महिलाहरू सूचनाको हक र यसको प्रयोगबारे सचेत भएमा आमाको नामबाट सन्तानले नागरिकता किन नपाउने भनेर यहाँ पनि सूचना माग्न सक्छन् र आफ्नो अधिकार लिन सक्छन्।
कानुन एकातिर छ, व्यवहार अर्कोतिर देखिराखेका छौँ। र वास्तवमा भन्यो भने अब सूचनाको हकले यस्ता कुराहरूलाई लिएर जान सक्छ, तर त्यो लिएर जानुभन्दा पहिले त एउटा सरकारले नै एउटा पोलिसी त बनाइदिनु पर्यो नि। कानुन र चाहिँ व्यवहार दुइटै चाहिँ एउटा सामञ्जस्यता त देखिनु पर्यो नि त। त्यो नै नदेखिएको हुनाले के भनेर सूचनाको हकले लिएर जाने त, हैन? अब हामी के भनिदिन्छौँ, संविधानले तपाईँले चाहिँ आमाको नामबाट नागरिकता पाउनुहुन्छ भन्छौँ। बेला बेलामा अदालतका फैसलाहरू पनि भएका छन् आमाको नामबाट नागरिकता पाएको, तर व्यवहारमा सिडिओ कार्यालयमा गयो भने सिडिओ कार्यालयले झुलाउने बाहेक अरू के पनि गर्दैन। तर अब सूचनाको हकलाई यसलाई प्रयोग गर्न चाहिँ सकिन्छ। यसलाई सही प्रयोग गरिकन सूचनाको हक प्रयोग गरिकन तपाईँहरूले दिनुहुन्न भने किन दिनुहुन्न त हैन भनेर चाहिँ उनीहरूसँग माग्न चाहिँ सकिन्छ।
जस्तो सार्वजनिक निकायहरूमा पनि महिलाको सहभागिता कतिको थियो होइन, कुनै एउटा प्रोजेक्ट, कुनै एउटा परियोजना चाहिँ लागू भयो सरकारी स्तरबाट अरू स्तरबाट, त्यसमा महिलाहरूको सहभागिता कस्तो थियो, उनीहरूको नीति निर्माण तहमा सहभागिता थियो कि थिएन होइन, नभएको भए किन भएनदेखि लिएर हामीले धेरै कुराहरूमा चाहिँ हामीले यसलाई सूचनाको हकलाई प्रयोग गर्न सक्छौँ।
सूचनाको हक सम्बन्धी ऐन कार्यान्वयनमा आएको 8 वर्ष पुग्नै लाग्दा यसको प्रयोगबारे अझै तल्लो तहसम्म सचेतना पुग्न सकेको छैन। त्यसमा पनि निश्चित सामाजिक तथा पारिवारिक दायरामा बाँधिएर बस्ने महिलाहरूमा त झन अधिकार सुनिश्चित गर्न र अन्याय पर्दा न्यायको नजिक पुग्न सूचनाको हक दरिलो औजार बन्छ भन्ने ज्ञानको अभाव छ। म्यागकी अध्यक्ष बबिता बस्नेतको भनाइ छ, यो स्थानीय तहसम्म सूचनाको हक सम्बन्धी महिला लक्षित तालिम तथा सचेतना नपुग्नुको परिणाम हो।
लिखित रूपमा निवेदन हालेरै सूचना माग्न पाइन्छ, यो चाहिँ हाम्रो नागरिकको हक हो भनेर चाहिँ त्यति बुझाउन सकिएको छैन जस्तो लाग्छ मलाई। महिलाको जमातमा चाहिँ जुन रूपमा जान पर्थ्यो त्यति धेरै पुग्न नसकेको कारणले गर्दाखेरि त्यो माहौल पनि बन्न सकेको छैन।
नेपालका धेरै सार्वजनिक निकायमा पुरुषहरूकै बाहुल्यता छ र त्यसमा पनि सूचना प्रवाह गर्ने महिला सूचना अधिकारी त ज्यादै थोरै छन्। सम्बन्धित सार्वजनिक निकायको दोस्रो तहको अधिकारी सूचना अधिकारी हुनुपर्ने कानुनी व्यवस्थाका कारण पनि महिला सूचना अधिकारीको संख्या न्यून भएको हो। नगन्य सार्वजनिक निकायमा महिला सूचना अधिकारी तोकिए पनि कार्यालयका आन्तरिक सूचनामै उनीहरूको पहुँच हुँदैन। एउटा सामान्य उदाहरण, नेपाल सरकारका 27वटा मन्त्रालय रहे पनि शिक्षा मन्त्रालयमा मात्र एकजना महिला सूचना अधिकारी छन्। मन्त्रालयकी सूचना अधिकारी सरस्वती पोखरेलको अनुभव छ, महिला भएकै कारण भेदभाव चाहिँ भएको छैन, तर कर्मचारी प्रशासन अझै परम्परागत मानसिकताबाट गुज्रिरहेकाले सूचना सङ्कलनमा समस्या आइपर्छ।
सूचना दिन अलिकति हिचकिचाहट त सबैतिर हुँदो रहेछ, तर यो महिला भएकै कारणले भएको फिलिङ मलाई आएको छैन। यो सिस्टमको कमजोरीको कारणले हो भन्ने मलाई लागेको छ। सबैतिरबाट निश्चित समयमा डिसिजन भएको भनौँ 15 मिनट, आधा घन्टा, एक हप्ताभित्र सूचना सम्बन्धित सूचना अधिकारीलाई दिनुपर्छ भन्ने सिस्टमले फ्लो गर्यो भने यो सजिलो हुन्छ। सिस्टम नबनिसकेको अवस्थामा महिला वा पुरुष सबैलाई उत्तिकै गाह्रो हुनु स्वाभाविक छ।
सूचना अधिकार प्रयोगका सन्दर्भमा सूचना प्रवाह गर्ने अधिकारीहरूमा पनि महिलाप्रतिको सामाजिक दृष्टिकोणकै प्रभाव छ। सूचना मागिहाले पनि महिलाहरूलाई के सूचना दिनु, नदिए के हुन्छ र भनेर अटेर गर्नेहरू सरकारी तथा गैर सरकारी निकायमा प्रशस्तै छन्। अधिकारकर्मी तथा अधिवक्ता राममाया लामिछाने अधिकांश सार्वजनिक निकायमा सूचना अधिकारीको भूमिकामा महिला नहुनु र पुरुषले महिलालाई कम आँक्ने पुरातनवादी सोचका कारण महिलाहरूको सूचनामा पहुँच कम भएको बताउनुहुन्छ।
यसको कारण के हो भने सूचना अधिकारीहरू महिला कति छन् एउटा कुरा, अर्को कुरा सूचना माग्न जाने महिलाहरूलाई पनि सूचना दिइँदैन, किनभने महिलाहरू माग्न जाने बित्तिकै यिनीहरूले के गर्न सक्छन् र भन्ने खालको सोच हुन्छ। त्यसले गर्दा सूचना पनि लुकाउने काम हुन्छ अथवा नदिने काम हुन्छ। त्यसले गर्दा महिलाहरूले सूचना प्राप्त गर्न सक्दैनन्। सूचना प्राप्त गर्न नसकेको कारणले गर्दा उनीहरूको आफ्नो अधिकारको एक्सर्साइज गर्ने कामबाट पनि उनीहरू वञ्चित भइरहेको अवस्था हुन्छ।
सार्वजनिक निकायका हरेक सूचनामा महिलाको पहुँच अभिवृद्धिका लागि सरकारी तथा गैर सरकारी क्षेत्रबाट भइरहेका पहलहरूलाई थप सशक्त बनाउन जरुरी रहेको सरकारवालाहरूको धारणा छ। महिला सशक्तिकरणका क्षेत्रमा कार्यरत अधिकारकर्मी र संघ संस्थाहरूले समेत आफ्नो अभियानमा सूचनाको हकलाई जोड्न सके त्यसबाट धेरै फाइदा पुग्न सक्ने सुझाव सूचनाको हकका जानकारहरूले दिएका छन्।
सूचनाको हक प्रत्येक नागरिकको मौलिक हक हो र यसको व्यवहारिक प्रयोगमा विभेद गरिनु दण्डनीय हुन्छ। त्यसैले सूचना प्रवाहमा विभेद नगरौँ। अब अर्को विषय, सूचनाको हकका क्षेत्रमा क्रियाशील रहनुपर्ने राष्ट्रिय सूचना आयोग झन्डै 2 वर्षदेखि रिक्त थियो। रिक्त रहेको राष्ट्रिय सूचना आयोगले प्रमुख आयुक्त सहितका पदाधिकारी पाएको 1 महिना भएको छ। लामो समयसम्म सूचना आयोग नेतृत्वविहीन हुँदा नागरिकको सूचना अधिकार हननका विषयमा बोल्ने तथा तार्किक बहस गर्ने निकाय भएन भन्ने गुनासो पनि व्याप्त थियो। यो अवस्थामा नेतृत्व पाएको राष्ट्रिय सूचना आयोगले 1 महिनाको अवधिमा के गर्यो त? आयोग आफैले आफ्नो 1 महिने कामको प्रगति विवरण सार्वजनिक गरेको छ।
राष्ट्रिय सूचना आयोगले थालेको पहल सार्थक भएमा विद्यालय र क्याम्पसहरूका पाठ्यक्रममा अब चाँडै सूचनाको हक सम्बन्धी सामग्री समावेश गरिनेछ। यदि यसो भएमा सूचनाको हकबारे अबको पुस्तालाई सचेत पार्ने यो गतिलो सुरुवात हुनेछ। साथै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिवको संयोजकत्वमा गठित केन्द्रीय समन्वय इकाइ र संचार मन्त्रालयका सचिव संयोजक रहने अनुगमन निर्देशन समिति पनि अब क्रियाशील हुनेछ।
विद्यालय र क्याम्पसको पाठ्यक्रममा सूचनाको हक सम्बन्धी सामग्रीहरू समावेश गर्न र सबै सरकारी तालिम केन्द्रको तालिमलाई यस विषयलाई महत्त्वका साथ समावेश गर्न आयोगको तर्फबाट सार्थक पहल भएको कुरा पनि जानकारी दिन चाहन्छु।
पुस अन्तिम साता आफ्नो जिम्मेवारी सम्हाल्न पुगेका राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्त तथा अन्य पदाधिकारीका अनुसार आयोगले नागरिकको मौलिक हकको रूपमा सुनिश्चित भइसकेको सूचनाको हकलाई व्यवहारिक रूपमा स्थापित गर्न एक महिनाको अवधिमा करिब 100वटा सूचना माग सम्बन्धी मुद्दाको फैसला गरेको छ। आयोगले नेपाल सरकारका सबै मन्त्रालय र केही केन्द्रीय स्तरका निकायका सूचना अधिकारीलाई सूचना अधिकारीको भूमिकाबारे सुसूचित गराएको छ। सूचना सार्वजनिक गर्न आनाकानी गर्ने थुप्रै जिम्मेवार सार्वजनिक निकायले स्वतः सार्वजनिक गर्नुपर्ने सूचना वेबसाइटमा राख्न थालेका छन्।
सूचनाको हक सम्बन्धी ऐन जारी भएको 6 वर्षसम्म 27वटा नेपाल सरकारका मन्त्रालयहरूले 3-3 महिनामा सार्वजनिक गर्नुपर्ने विवरण सार्वजनिक गरेका थिएनन्। हामीले एक महिनामा नै सबै मन्त्रालयलाई विशेष पहल गरेर, पत्राचार गरेर, टेलिफोन गरेर अनेकौं आग्रहहरू गरिसकेपछि अहिले सम्पूर्ण 27वटै मन्त्रालयले आफ्नो 3-3 महिनाको गरी यो चालु आर्थिक वर्षको पहिलो 6 महिनाको विवरण सार्वजनिक गरेका छन्।
राष्ट्रिय सूचना आयोगले यो बीचमा स्वतः सार्वजनिक गर्नुपर्ने सूचना समयमै सार्वजनिक नगर्दा आम उपभोक्ता ठगिएको भन्दै वाणिज्य तथा आपूर्ति मन्त्रालय र नेपाल आयल निगमका पदाधिकारीलाई इन्धनजन्य पदार्थको मूल्य, डिपोहरूको आधिकारिक सूचना, खाना पकाउने ग्यासको मासिक कोटा तथा पर्चेज डेलिभरीको अर्डरको विवरण समेत तत्काल सार्वजनिक गर्न निर्देशन दिएको छ। उपत्यकाका अतिरिक्त धादिङ, नुवाकोट, लमजुङ, स्याङ्जा, बागलुङ तथा पर्वतमा सूचनाको हक सम्बन्धी अभिमुखीकरण कार्यक्रम गरेर आयोगले ती जिल्लाका सार्वजनिक निकायमा सूचना अधिकारी तोक्न लगाएको छ। आयोगले एक महिने प्रगति विवरण सुनाइरहँदा सूचनाको हक सुनिश्चित गर्ने गराउने सन्दर्भमा राष्ट्रिय सूचना आयोगभित्रै समस्या आयो र आयोगमा पुनरावेदन उजुरी दर्ता गर्न असहयोग भयो भन्ने गुनासो उठ्यो, तर आयोगका पदाधिकारीले त्यसको तत्काल प्रतिवाद गरे।
यहाँ हामी आएको यहाँ चाहिँ सुविधा लिन, पद प्राप्त गर्न भन्दा बढी चाहिँ काम गर्ने आएको, त्यति त तपाईँहरू पनि बुझ्नुहुन्छ। हाम्रै साथीहरू दायाँ बायाँ राखेर आज पत्रकार सम्मेलन गरेको पनि यही कारण हो। होइन भए त हामी 6 महिनासम्म ढुसु ढुसु बसेर गरेको भए कसले के भन्न सक्थ्यो र?
सूचना माग गर्दा हैरान भएकाहरूको निवेदन, उजुरी र पुनरावेदनलाई छिटो फर्च्यौट गर्ने नीति अनुसार आयोगले यो बीचमा सेवाग्राहीको सुविधाको लागि बेग्लै निवेदन, उजुरी र पुनरावेदन इकाइ सञ्चालनमा ल्याएको छ। यो थाहा पाउने अधिकार सुनिश्चित गर्ने सन्दर्भमा अर्को सकारात्मक सुरुवात हो। समग्रमा आयोगले यो बीचमा दिएको आदेश र फैसला कार्यान्वयन कतिको प्रभावकारी हुन्छ र जिम्मेवार सार्वजनिक निकायले कसरी कार्यान्वयन गर्छन् त्यो भने कुर्नै पर्छ।
यो प्रगति विवरण, यो उत्साह अनि यो प्रतिबद्धता अरू उचाइमा पुगोस्। सूचना माग्दा सूचना पाइएन, सूचना अधिकारी सूचना विहीन भए, सूचना लुकाएर सार्वजनिक निकायका अधिकारीले हैरान पारे, सूचना सङ्कलनमा समन्वय भएन अथवा सार्वजनिक निकायहरूले संवेदनशीलताका नाममा सूचना पोको पारेर दराजमा मात्रै लुकाइराखे। अब चाहिँ त्यस्तो गुनासो र हैरानी सुन्नु नपरोस्। हो, त्यस्तो राज्य बल्ल सूचना मैत्री ठहरिनेछ। किनकि सुशासन र जवाबदेहिताका लागि राज्यका सार्वजनिक निकायहरू सूचना मैत्री बन्नै पर्छ। यसका लागि नागरिक तहमा सूचना माग्ने र सूचना नदिनेलाई दण्डित गराउने प्रतिबद्धता जरुरी पर्छ। तर यसका लागि तपाईले पनि जान्नै पर्छ, नागरिकको सूचना अधिकार कुण्ठित गर्ने सार्वजनिक निकायका अधिकारीमाथि कस्तो दण्ड जरिवाना हुन्छ त। तपाई पनि जानिराख्नुहोस्।
सूचना मागकर्तालाई सूचना नदिने, गलत मनसाय राखेर सूचना नदिने कुनै सूचना अधिकारी छ भने उसलाई विभागीय कारवाही हुन सक्दछ। कुनै कार्यालय प्रमुखले त्यो सूचना नदिने निर्णय गरेको छ भने उसलाई पनि विभागीय कारवाही पनि हुन सक्दछ र सँगसँगै 1000 देखि 25,000 सम्म जरिवाना र सजायको पनि व्यवस्था छ। र दिनुपर्ने सूचना ढिलो गरेर गलत मनसाय राखिकन ढिलो गरेर उपलब्ध गराएको नदेखिएको अवस्थामा राष्ट्रिय सूचना आयोगले त्यस्तो कार्यालय प्रमुख अथवा सूचना अधिकारीलाई थप प्रतिदिनको 200 रुपियाँको दरले पनि सजाय गर्न सक्ने कानुनमा व्यवस्था छ। र यसरी राष्ट्रिय सूचना आयोगले कुनै उजुरी वा पुनरावेदनमा गरिएको सजायको कार्यान्वयन गर्ने दायित्व जिल्ला प्रशासन कार्यालयको प्रमुख जिल्ला अधिकारीलाई तोकिएको अवस्था छ। त्यसैले कुनै पनि सूचना अधिकारी या कार्यालय प्रमुखले नियतवश दिनुपर्ने सूचना, नागरिकको जुन मौलिक हक हो त्यो मौलिक हकलाई कुण्ठित गर्ने गरी सूचनाहरू दिइएन, लुकाइयो अथवा तोडमोड गरियो भनेदेखि कारवाहीको दण्डको सजायको भागी हुन सक्ने कडा कानुनी व्यवस्था सूचनाको हक सम्बन्धी ऐनमा गरिएको छ।
नमस्कार हाकिम साहब।
के हो?
अब हाम्रो टोलको बाटो त बनेन बनेन, तर त्यो बाटो बनाउनुको लागि कति बजेट आएको थियो त्यो चाहिँ थाहा पाइराखौँ नि त।
होइन, तपाईँलाई हाम्रो बजेट किन देखाउने हो?
हामीलाई सूचनाको अधिकार अन्तर्गत सार्वजनिक निकायमा हुने सबै काम कुरा थाहा पाउने अधिकार छ।
तपाईँलाई भन्ने बित्तिकै सबै कुरा दिने मिल्छ नि।
तपाईँले यसै भन्नुहुन्छ भनेर म सूचना अधिकार केन्द्रमा गएर सबै कुरा बुझेर आएको छु। अनि यो निवेदन पनि सँगै लिएर आएको छु।
ए तपाईँ पनि, मैले त्यसै भनिदिए पो त। एकैछिन बस्दै गर्नुहोस् है, म फाइल ल्याइहाल्छु नि।
होइन, यो सूचना अधिकार केन्द्रमा कसरी सम्पर्क गर्ने होला लौ न?
सूचना अधिकार केन्द्रको पैसा नलाग्ने फोन नम्बर 166001 70000 मा फोन गरेर सूचनाको हकको बारे बुझ्न सकिन्छ।
गभर्नेन्स फेसिलिटी नेपालको सहयोगमा संचार परियोजनाका लागि सूचनाको हकको लागि नागरिक अभियान र राष्ट्रिय सूचना आयोग।
सूचना माग्नुपर्छ। सूचना माग्दा हैरानी भएमा त्यसका लागि र त्यस्ता प्रवृत्ति विरुद्ध कारबाहीका लागि दण्डित गर्ने कानुन आएको छ। त्यसका लागि दण्डित गर्ने निकाय पनि छ। तर यसका लागि सूचना माग्न तपाईँ पनि अग्रसर रहनै पर्छ। पछिल्लो समयमा सूचना माग्नुपर्छ र सूचना नमागेमा उनीहरू विरुद्ध कारबाही गरिनुपर्छ भनेर नागरिकहरू पनि सचेत भएका छन्। त्यसको प्रतिबिम्ब मान्नुपर्छ सूचना अधिकार केन्द्रमा पुग्ने सर्वसाधारणको प्रतिक्रिया र गुनासो। अब लागौँ सूचना अधिकार केन्द्र कोटेश्वरतर्फ।
सूचना अधिकार केन्द्र कोटेश्वरबाट पछिल्लो 15 दिनको अवधिमा 326 जनाले आफ्नो सूचना अधिकारबारे सेवा लिएका छन्। केन्द्रले माघ 20 गतेदेखि फागुन 5 गतेसम्म 17वटा निवेदन, 1वटा उजुरी र 1वटा पुनरावेदन लेखनमा सहयोग गरेको जनाएको छ। यस्तै 15 दिनको अवधिमा फोनबाट 261 जनाले आफ्नो सूचना अधिकारबारे परामर्श लिएका छन् भने 10 जनालाई इमेल मार्फत निवेदन, उजुरी र पुनरावेदन सम्बन्धी समस्याबारे केन्द्रले सघाएको छ। केन्द्रकी कार्यक्रम संयोजक अनिता शर्माका अनुसार यो बीचमा 12वटा फ्याक्स र 10वटा एसएमएसबाट सेवाग्राहीले आफ्नो सूचना अधिकारबारे गुनासो टिपाएका छन्। 15 दिनको अवधिमा कार्यालयमै आएर सूचना अधिकारबारे मौखिक समस्या र जिज्ञासा राख्नेको संख्या भने 14 जना रहेको सूचना अधिकार केन्द्र कोटेश्वरले जनाएको छ।
अनुभवले स्थापित गरेको छ सूचना शक्ति हो। सूचना अधिकार प्रयोग गर्दा त्यसले अन्यायमा परेकाहरूलाई न्यायको नजिक पुर्याउँछ। कालीकोटको कोटवाडा विमानस्थल निर्माणमा खटिएका मजदुरले सूचना अधिकार प्रयोग गर्दा काम गरेको 5 वर्षपछि ठेकदार पक्षबाट ज्याला लिए। हामीले यही कार्यक्रममा प्रसारण गरेको यो सन्दर्भ सामग्री हो। अहिले सूचना अधिकार प्रयोग गर्दा बाँकेको इन्द्रपुर स्थित निम्न माध्यमिक विद्यालयले 3 वर्षदेखि रोकेको दलित तथा छात्राहरूको नाममा छुट्याइएको छात्रवृत्तिको रकम वितरण गर्न थालेको छ। यो अनुभवले पनि सूचना शक्ति हो भन्ने तथ्यलाई पुनः स्थापित गरिदिएको छ। अब लागौं साता संक्षेपतर्फ।
बाँकेको इन्द्रपुर स्थित निम्न माध्यमिक विद्यालय बन्जारे गाउँले 3 वर्षदेखि रोकेको छात्रवृत्तिको रकम सूचनाको हकको प्रयोगपछि वितरण सुरु भएको छ। विद्यालयले कक्षा 1 र 2 का दलित तथा छात्राहरूलाई छुट्याएको छात्रवृत्ति स्थानीय आरिफ सलमानीले जिल्ला शिक्षा कार्यालय बाँकेसँग यस सम्बन्धी सूचना मागेपछि जिल्ला शिक्षा कार्यालय बाँकेको आदेशपछि विद्यालयका प्रधान अध्यापक तीर्थराम वर्माले छात्रवृत्ति वितरण थालेका हुन्। प्रधान अध्यापक वर्माका अनुसार आर्थिक वर्ष 2070-71 सालको शिक्षा कार्यालयबाट प्राप्त रकम रु 76,725 रुपैयाँ वितरण गर्न लागि हो।
लिस्ट तयार गरेर अनि 70 सालको बाँड्नुभयो।
कति कति तपाईँले पाए?
बच्चा 450 को दरले पाउनुभयो। विद्यार्थीहरूले जुन नपाएको त्यसले बवाल गर्यो, पत्रकारले पुरा खिचेर लग्यो।
विद्यालयमा छात्रवृत्ति रकम वितरण भए नभएको विषयमा सूचना मागिएपछि जिल्ला शिक्षा कार्यालयबाट आएको अनुगमन टोलीले कडाई गरेपछि आर्थिक वर्ष 2069-70 को करिब 55,000 रुपैयाँ वितरण गर्न सुरु गरेको प्रधान अध्यापक वर्माले बताए। इन्द्रपुरका सलमानीले जिल्ला शिक्षा कार्यालय बाँकेसँग पुस 24 गते छात्रवृत्ति वितरण र विद्यालय व्यवस्थापन समितिको निर्वाचनबारे सूचना माग्नु भएको थियो। पुस 28 गते उपलब्ध गराएको सूचनामा माघ 10 गतेसम्म छात्रवृत्ति वितरण गर्ने र 20 गतेसम्ममा व्यवस्थापन समितिको गठन गर्ने जानकारी गराएको छ। यस्तै सूचनाको हकका अभियन्ता राकेश कुमार मिश्र र सोम गुरुङले सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 3 अनुसार जिल्ला शिक्षा कार्यालय बाँकेसँग बाँके जिल्लाका प्राथमिक विद्यालय, निम्न माध्यमिक विद्यालय र माध्यमिक विद्यालयको संख्या, विद्यालयमा कार्यरत दरबन्दी शिक्षकको संख्या र आर्थिक वर्ष 2068-69 र 2069-70 को छात्रवृत्ति वितरण तथा विद्यालय व्यवस्थापन समिति गठन सम्बन्धी सूचना माग्नु भएको छ।
पर्साको गम्हरिया गाउँ विकास समितिमा सूचनाको हक सम्बन्धी एक दिने अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। स्थानीय स्तरमा सूचनाको हकलाई व्यावहारिक प्रयोग गर्ने तथा सूचना माग्ने र दिने संस्कृतिको विकास गर्ने उद्देश्यले राष्ट्रिय सूचना आयोग र सूचनाका हकका लागि नागरिक अभियानको सहकार्यमा युवा सरोकार अभियान बाराले अभिमुखीकरण कार्यक्रम गरेको हो। स्थानीय युवा, महिला, राजनीतिक दल, उपभोक्ता समूह र कृषक समूहका प्रतिनिधि तथा सरकारी निकायका कर्मचारीहरूसहित 50 जना सहभागी रहेको कार्यक्रममा सूचनाका हकका अभियन्ता सन्तोष पाण्डे र मुकेश कुशवाहाले सूचनाको हकको प्रयोग र प्रक्रियाका बारेमा प्रशिक्षण दिनुभएको थियो। प्रशिक्षणपछि सहभागी युवा, महिला तथा कृषकहरूले स्थानीय स्तरमा विभिन्न निकायमा सूचना माग अभियान सुरु गर्ने प्रतिबद्धता जनाएका छन्। यसैबीच जिल्ला अदालत र पुनरावेदन अदालत बार एसोसिएसन नेपालगञ्जसँग समन्वय गरी फत्तेबाल आँखा अस्पतालको सहयोगमा कारागार कार्यालय नेपालगञ्जमा एक दिने निशुल्क आँखा शिविर सञ्चालन गरेको छ। शिविरमा कारागारमा रहेका कैदी, बन्दी र सुरक्षाकर्मीहरूको निशुल्क आँखा परीक्षण गरिएको सूचना र मानवाधिकार अनुसन्धान केन्द्र बाँकेले जनाएको छ। मैत्रीपाला सिरिसेना नेतृत्वको नवनिर्वाचित सरकारले श्रीलंकामा सूचनाको हक सम्बन्धी कानूनको मस्यौदा तयार गरेको छ। संचार माध्यमहरूले जनाए अनुसार उक्त विधेयक शुक्रबार श्रीलंकाली संसदमा प्रस्तुत गर्ने तयारी गरिएको छ। विभिन्न अन्तर्राष्ट्रिय संघ संस्थाले श्रीलंकाली सरकारले तयार गरेको विधेयक स्वागतयोग्य भए पनि केही संशोधन आवश्यक रहेको बताएका छन्। सूचनाको हकका अभियन्ताहरूले महत्वपूर्ण सूचना लामो समयसम्म गोप्य रहने विधेयकको व्यवस्था संशोधन गर्न दबाब दिइरहेका छन्। श्रीलंकाली सरकारी अधिकारीहरूले विधेयक संसदमा प्रस्तुत भएको 3 साताभित्रै पारित गरिने दावी गरिरहेका छन्। श्रीलंकाले यसअघि सन् 2002 मा पनि सूचनाको हक सम्बन्धी विधेयक तयार गरे पनि अनुदार प्रावधान प्रस्ताव गरिएको भन्दै व्यापक आलोचना भएको थियो।
नागरिकको सूचनाको हकको सम्मान र संरक्षण गर्नु गराउनु प्रत्येक सार्वजनिक निकायको दायित्व हो। त्यसैले ती निकायले कानून अनुसार सूचना वर्गीकरण गरेर ती सूचनामा नागरिकको पहुँच सरल र सहज बनाउनै पर्छ। यदि तपाईले चाहेको, खोजेको र मागेको सूचना प्रवाहमा समस्या आयो भने हामीलाई भन्नुहोस्। यसका लागि यदि तपाईसँग कुनै गुनासो, सुझाव, सल्लाह अथवा समस्या छन् भने हामीलाई सम्झनुहोस्। फ्रिडम फोरमको पोस्ट बक्स नम्बर 24-292 थापाथली काठमाडौँमा पत्र पठाउनुहोस् अथवा 01 42 26 099मा हामीलाई फ्याक्स गर्नुहोस्। तपाईँ फ्रिडम फोरमको कार्यालयको टेलिफोन नम्बर 01 410 2030मा पनि सम्पर्क गर्न सक्नुहुन्छ अथवा rtisupport@freedomforum.org.np यो हाम्रो इमेल ठेगाना हो। सूचना अधिकार केन्द्रमा सोझै गुनासो टिपाउन चाहनुहुन्छ भने केन्द्रको पैसा नलाग्ने टोल फ्री नम्बर 1660 017 0000मा सम्पर्क गर्न सक्नुहुन्छ। एसएमएसबाट सहभागिता जनाउन चाहनेका लागि मोबाइलको मेसेज बक्समा गएर आरटीआई सेन्टर टाइप गर्नुहोस् र समस्या लेखेर 4555मा सेन्ड गर्नुहोस्। हामी तपाईँको गुनासो समाधानका लागि खबरदारी गरिरहनेछौँ। हवस् त, आजको कार्यक्रमको समय सकियो। अर्को साता तपाईँ हाम्रो भेट हुने नै छ। याद राख्नुहोस्, सूचना हाम्रो अधिकार, हामीले तिरेको कर हाम्रो हिसाब। नमस्ते।